म भूमिका नबाँधी छोटोमा भन्छु, कार्यक्रम धेरै छ। र यो तालिम आज हामीले गरेका छौँ, हाम्रो जिल्लाले गरेका छ। यो जिल्लाले गरेको तालिम देखेर अन्य जिल्लाले पनि गर्नुपर्छ। हाम्रो प्रदेश चाहिँ अब भलिबलमय हुनुपर्छ, भलिबलमा शिक्षित हुनुपर्छ भन्ने एउटा सन्देश छ होइन। यो चाहिँ म मेरो फेसबुकमा पनि राख्नेछु। र मैले पनि लामो समय भलिबल खेलिरहेको छु, मेरो पेसा नै भलिबल। त्यसले गर्दाखेरि म कोच थिएँ, म खेलाडी थिएँ आफ्नो ठाउँमा छ, म रेफ्री थिइनँ। र मैले रेफ्री गर्न नचाहेर पनि हो, यो मौकाहरू गुमाइरहेको थिएँ। अनि अहिले आउँदा चाहिँ मैले पनि रेफ्री गर्नुपर्छ, यो रेफ्री कोर्स गरेर धेरै कुराहरू शिक्षा लिन सकिन्छ भन्ने महसुस भएर म पनि झापाबाट आएको छु। यहाँहरू सबैलाई थाहा छँदैछ। र यो हामीले गरेको तालिम बिल्कुल रूपमा धेरै राम्रो छ। र अहिले चाहिँ मलाई के लाग्न थाल्यो भने अझ ताप्लेजुङ जिल्लाले प्रत्येक स्कुलको एकजना टिचरलाई चाहिँ यो तालिम दिन आवश्यक रहेछ। हाम्रो खेलकुद, हाम्रो भलिबल विकासको लागि हामीले स्कुल लेभलबाट चाहिँ शिक्षित बनाउँदै लग्यो भने त्यसको चाहिँ भविष्य राम्रो छ, त्यहाँबाट मात्रै खेलाडी उत्पादन हुन्छ भन्ने हाम्रो बुझाइ, मेरो बुझाइ रहेको छ। र अब हामी 40-50 जना जति नै हामीले ट्रेनिङ दिएका छौँ, यो कुराहरू हामी जीवन्त लागू गर्नेछौँ, अझै अपडेट हुनेछौँ, अझै राम्रो हुनेछौँ, यो कुरामा त दुविधा रहँदैन। र यहाँनिर अब यो ठाउँमा फक्तालुङमा आएर हामीले चाहिँ जुन खालको तालिम लिन पायौँ, जुन खालको सुविधा पायौँ, त्यसको लागि चाहिँ हाम्रो फक्तालुङ सरकार उहाँहरूलाई विशेष धन्यवाद छ। सबै हाम्रो टिमको तर्फबाट तपाईँहरूको जुन यो खालको लगानी हुन्थेन भने आज हामी यहाँ हुन्थेन। हाम्रो ताप्लेजुङ जिल्ला भलिबल सङ्घ र हाम्रो चाहिँ नेपाल भलिबल सङ्घबाट आउनुभएका श्रद्धेय गुरुहरू, उहाँहरू यहाँ आएर ट्रेनिङ नदिनु भएको भए हामीले यो सफलता पाउँदैनथ्यौँ। हामीले धेरै कुराहरू जानेका छौँ र हामीले यो खेलकुदको माध्यमबाट धेरै कुराहरू जोडेका छौँ। मैले धेरै साथीहरूलाई चिन्दिनँ थिएँ, अब म चिन्छु होइन, अनि मलाई पनि चिन्नुहुन्छ। यस्तो कुराहरू पनि रह्यो र हाम्रो टिमको तर्फबाट क्षमा पनि माग्न चाहन्छु। र यसो यो हाम्रो जुन अहिले जुन तालिम भयो, रमाइलो पनि भयो, धेरै कुरा पनि सिकियो अनि जीवन्त स्मरण रहनेछ। र यसको लागि चाहिँ सबैलाई फेरि पनि धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद।